बालेन सरकारको नयाँ कदम, काठमाडौँका सुकुम्बासीलाई स्थायी आवासका लागि 4 आना जग्गा र जीविकोपार्जनका लागि छुट्टै खेतीयोग्य जमिन दिने ठूलो तयारी। वास्तविक भूमिहीन पहिचान गरी लाल पूर्जा वितरणको जिम्मेवारी सीडीओलाई सुम्पिने मोडलमा छलफल। वर्षौंदेखिको अव्यवस्थित बसोबास सल्ट्याउने योजना। परराष्ट्र मन्त्री शिशिर खनाल र डाक्टर एस जयशंकरबीच नयाँ दिल्लीमा राजनीतिक संवाद। नेपालसँगको साझा सांस्कृतिक सम्बन्ध र खुल्ला सीमा क्षेत्रको सुरक्षाका लागि मिलेर काम गर्ने भारतीय विदेश मन्त्रीको उद्घोष। द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने भारतको संकेत। रासोपा सभापति रविको भ्रमण र संकटका बेला इन्धन आपूर्ति निरन्तर गराएको स्मरण गर्दै आपसी विश्वास बढाउने जयशंकरको भनाई। छानबिन समितिबाट निवर्तमान गृहमन्त्री सुदन गुरुङलाई क्लिन चिट। अवैध वित्तीय कारोबारको प्रमाण नभेटिएपछि पुनः गृहमन्त्री बनेर सिंहदरबार फर्किने सम्भावना बलियो। फरेन्सिक अध्ययनमा पनि गुरुङको नाममा पेपर ट्रेल फेला परेन। विपक्षी दलहरूद्वारा सरकारी बचाउ समिति भन्दै संसदमा दबाब दिने चेतावनी। रासोपाको जिल्ला अधिवेशन चल्दै गर्दा सभापति रविको सन्देश, संगठन विस्तारमा म रहन्न कि भन्ने संकीर्ण चिन्ता त्यागौं, पद र अवसरका लागि मरिहत्ते गर्ने प्रवृत्ति सुधारौं, पुराना तदर्थ जिम्मेवारीलाई स्थायी मानक नमान्न र मबाट हामीमा रूपान्तरण हुन आग्रह। रासोपा जिल्ला अधिवेशनका क्रममा वीरगञ्जमा दुई पक्षबीच हेलमेट हानाहान, प्रतिनिधि चयनमा एकलौटी गरेको आरोप लगाउँदै विवाद चर्किएपछि प्रहरीद्वारा लाठीचार्ज, निर्वाचन प्रक्रिया स्थगित। बिमस्टेकको 29औं वार्षिक उत्सवमा प्रधानमन्त्री बालेन्द्र शाहको सम्बोधन। डिजिटल सञ्जाल र यातायात सम्पर्क सुदृढ गर्दै समृद्ध क्षेत्र निर्माणका लागि सहकार्य गर्न नेपाल सदैव प्रतिबद्ध। बिमस्टेकलाई क्षेत्रीय सहयोगको गतिशील मञ्चका रूपमा विकास गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड। जेएनजी आन्दोलन र मानवाधिकार आयोगको छानबिन प्रतिवेदन। आयोगको छानबिनमा गम्भीर खुलासा। कारागारभित्रै गएर जेलरमाथि दबाब दिँदै जबरजस्ती हस्ताक्षर गराउने कार्यमा 2-3 जना सांसदहरूको प्रत्यक्ष संलग्नता पुष्टि। आन्दोलन उग्र बन्नुमा तत्कालीन प्रधानमन्त्री र सञ्चार मन्त्रीको उत्तेजनात्मक अभिव्यक्तिको मुख्य भूमिका रहेको ठहर। आयोग सदस्य लिली थापाले भन्नुभयो, जथाभावी गोली चले, कसले चलायो भन्ने पहिचान गर्न आयोगलाई चुनौती भयो। संघीयता कार्यान्वयन र कानून निर्माण गर्दा तीन तहका सरकारबीच प्रभावकारी समन्वय र सहकार्य अनिवार्य भएको सभामुख डोलप्रसाद अर्यालको भनाई। सिंहदरबारको अधिकार अझै पनि गाउँ गाउँसम्म पुग्न नसकेकामा सभामुखको चिन्ता। एक हातले बाइक चलाउँदै भिडियो खिच्ने सांसद हर्क साम्पाङमाथि ट्राफिक कारवाही हुँदै भिडियो खिच्ने क्रममा बाइक अनियन्त्रित भई दुर्घटना भएपछि प्रहरीले अघि बढायो प्रक्रिया। सामाजिक सञ्जालमा चौतर्फी आलोचनापछि प्रहरीले माग्यो लाइसेन्स र ब्लू बुक। क्यान्सर सहितका अति आवश्यक औषधिको आपूर्ति सहज बनाउन स्वास्थ्य मन्त्री निशा मेहताको निर्देशन। बजारमा देखिएको औषधि अभाव तत्काल हटाउन र कम्पनीहरूको अनुमति प्रक्रिया छिटो सक्न औषधि व्यवस्था विभागलाई आग्रह। औषधि गुणस्तर परीक्षणमा पनि जोड। मध्य प्रदेश सरकारको सुस्त गति, 11 महिनामा जम्मा 19.4% मात्रै बजेट खर्च। चालु आर्थिक वर्षको 46 अर्ब 98 करोड बजेटमध्ये हालसम्म 9 अर्ब 11 करोड मात्रै खर्च भयो। पोखरामा अव्यवस्थित बस पार्क निर्माणका लागि स्थानीयले आफै भत्काउन थाले आफ्ना घर टहरा। महानगरको 15 दिने सूचनाको समयसीमा सकिनु अघि नै स्थानीयवासीद्वारा स्वतःस्फूर्त रूपमा संरचना हटाउन सुरु। सुशासन र किसानका समस्या समेटेर राप्रपाले बुझायो झापाका 15वटै पालिकामा ज्ञापन पत्र। असार 1 गतेदेखि सुरु हुने एसईई ग्रेड वृद्धि परीक्षाको नतिजा 2 साताभित्रै प्रकाशन गरिने। आगामी असार 25 गतेभित्र परीक्षाफल सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। ग्रेड सी भन्दा कम ल्याएका विद्यार्थीहरू परीक्षामा सहभागी हुन पाउने। एसईई र कक्षा 12 को परीक्षाका क्रममा सिराहामा जफत गरिएका करिब 500 थान मोबाइल नष्ट भएपछि अभिभावकहरूद्वारा जन्मदर्ता लगायतका महत्वपूर्ण विवरणहरू गुमाउनु परेको गुनासो। चालु आर्थिक वर्षमा 492 किलोमिटर 2 लेन सडक कालोपत्रे। राजमार्ग पुनर्निर्माण तथा स्तरोन्नतितर्फ 54 किलोमिटर सम्पन्न। सङ्खुवा सभामा पहिरोले 5 खपन चैनपुर सडक खण्ड अवरुद्ध। विदेश खबरमा भारतमा सामाजिक सञ्जालबाट चर्चामा आएको कक्रोच जनता पार्टीले दिल्लीमा गर्यो प्रदर्शन। दक्षिण सुडानमा द्वन्द्व चर्किँदा 3 लाख भन्दा बढी विस्थापित। घानामा आलोचकहरूको बढ्दो गिरफ्तारी, अभिव्यक्ति स्वतन्त्रतामाथि चिन्ता। र खेल समाचारमा साबिक विजेता बागमती प्रदेशद्वारा 16औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको उपाधिमाथि कब्जा। र एसीसी महिला प्रिमियर कपमा नेपालको लज्जास्पद हार, हङकङसँग 69 रनले पराजित। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल जेठ 24 गते आइतबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुन महिनाको 7 तारिक 2026।
समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका लागि दीर्घकालीन समाधानका रूपमा नयाँ भूमि व्यवस्थापन योजना अघि सार्ने तयारी गरेको छ। प्रस्तावित योजना अनुसार सुकुम्बासी परिवारलाई बसोबासका लागि 4 आना जग्गा उपलब्ध गराउने तथा खेतीयोग्य जमिन पनि छुट्टै व्यवस्था गर्ने तयारी गरेको छ। स्रोतका अनुसार लामो समयदेखि काठमाडौँ उपत्यकामा देखिँदै आएको सुकुम्बासी समस्या समाधान गर्न व्यवस्थित पुनर्स्थापना मोडेल ल्याउने तयारी भइरहेको छ। यस अन्तर्गत वास्तविक रूपमा भूमिहीन र जोखिममा रहेका परिवारको पहिचान गरी उनीहरूलाई न्यूनतम बसोबास अधिकार सुनिश्चित गर्ने लक्ष्य राखिएको छ। प्रस्तावित योजनामा केवल बसोबास मात्र होइन, सुकुम्बासी परिवारको जीविकोपार्जनलाई समेत ध्यान दिइएको छ। 4 आना जग्गा आवासका लागि उपलब्ध गराइने र त्यसबाहेक कृषि तथा अन्य उत्पादनमूलक गतिविधिका लागि छुट्टै जग्गा व्यवस्थापन गर्ने मोडेलमा छलफल भइरहेको बताइएको छ। यस योजनाले सुकुम्बासीलाई स्थायी रूपमा पुनर्स्थापित गर्दै सहरको अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउन मद्दत गर्ने अपेक्षा गरिएको छ। यस क्रममा भूमि स्वामित्व सुनिश्चित गर्न आवश्यक पर्ने लाल पूर्जा वितरण प्रक्रियालाई थप व्यवस्थित बनाउन प्रमुख जिल्ला अधिकारी सीडीओलाई अधिकार दिने विषयमा पनि छलफल भइरहेको स्रोतले जनाएको छ। हालसम्म विभिन्न निकायबीच समन्वय अभावका कारण सुकुम्बासी व्यवस्थापन प्रक्रिया ढिलो हुँदै आएको भन्दै अब जिल्ला प्रशासन कार्यालय मार्फत एकीकृत निर्णय प्रक्रिया अघि बढाउने योजना रहेको बताइएको छ। नदी किनारमा रहेका अव्यवस्थित बसोबासी तथा सुकुम्बासीहरूलाई हटाएर अहिले सरकारले विभिन्न स्थानमा व्यवस्थापनका लागि राखेको छ। उनीहरूको व्यवस्थापनको काम अहिले धमाधम रूपमा अघि बढिरहेको छ। परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकर बीच भेटवार्ता भएको छ। दुई देशबीचको प्रतिनिधि मण्डल बीच वार्ता भएको जनाइएको छ। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरले उक्त भेटवार्ताबारे जानकारी गराउनु भएको हो। उक्त भेटमा नेपाल र भारत बीचको पारस्परिक हितका विषयमा छलफल भएको बताइएको छ। विशेष गरी दुई देशबीचको व्यापार, लगानी, कनेक्टिभिटी, ऊर्जा क्षेत्र र जनता जनता बीचको सम्बन्धलाई थप सुदृढ र विस्तार गर्ने बारे छलफल भएको छ। साथै भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरले नेपालसँग खुल्ला सिमाना रहेका क्षेत्रमा सुरक्षा कायम राख्न मिलेर काम गर्ने बताउनु भएको छ। स्टार्टअप, एआई, सूचना प्रविधि, नवीकरणीय ऊर्जा जस्ता अन्य धेरै क्षेत्रहरूमा सँगै अघि बढ्ने अवसर भएको पनि उहाँले बताउनु भएको छ। भेटमा सुरुवातमा आफ्नो मन्तव्य राख्दै उहाँले भन्नुभएको छ, हामीसँग यस सम्बन्धलाई स्टार्टअप, एआई, सूचना प्रविधि, नवीकरणीय ऊर्जा जस्ता अन्य धेरै नयाँ क्षेत्रहरू अगाडि बढाउने अवसर पनि हो। हाम्रो लामो र विशिष्ट रूपमा खुल्ला सिमानामा सुरक्षा कायम राख्न हामीले मिलेर काम गर्नेछौँ। सो क्रममा उहाँले नेपाल भारत सधैँ एक अर्काको साथमा उभिएको स्मरण गर्नुभएको छ। पश्चिम एसियामा जारी संकटको समस्या समयमा पनि नेपालमा इन्धन आपूर्ति निरन्तर गराइरहेको पनि उहाँले सो क्रममा उल्लेख गराउनु भएको छ। भारत भ्रमण सकेर फर्किनुभएका रासोपा सभापति रवि लामिछानेको भारत भ्रमण पनि उत्कृष्ट रहेको प्रमाणित गरेको जयशंकरको भनाइरहेको छ। नेपाल सरकारले तय गरेका उद्देश्य र भारतले छिमेकी देशहरूका लागि चालेका कदमहरूबीच आपसी विश्वास कायम राखेर अघि बढ्ने उहाँको भनाइ थियो। निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि लागेको आरोपबारे छानबिन गर्न गठित समितिले आफ्नो प्रतिवेदन प्रधानमन्त्री बालेन्द्र शाहलाई बुझाइसकेको छ। समितिले कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल बीमा प्राधिकरण र बैंक खाताहरूको वित्तीय विवरण फरेन्सिक अध्ययन गर्दा गुरुङको नामबाट उक्त कम्पनीमा कुनै पनि सीधा लगानी वा अवैध वित्तीय कारोबारको पेपर ट्रेल फेला नपारेको जानकारी गराएको छ। व्यवसायी भट्टसँग गुरुङको बेनामी वा अदृश्य लगानी रहेको कानूनी प्रमाण नभेटिएकाले समितिले उहाँलाई सफाई अर्थात् क्लिन चिट दिएको हो। समितिका संयोजक भण्डारीले जनसासोका विषय भएकाले प्रतिवेदन जस्ताको तस्तै सार्वजनिक गर्न सरकारलाई सुझाव दिनुभएको छ। समितिबाट सफाई पाएसँगै रासोपा र प्रधानमन्त्री शाहबीच सहमति भई गुरुङ पुनः गृहमन्त्रीका रूपमा सिंहदरबार फर्किने बलियो सम्भावना बढेको छ। हाल गृह मन्त्रालय प्रधानमन्त्री शाह आफैले सम्हाल्दै आउनु भएको छ। विपक्षी दलहरूले भने यो समितिलाई सरकारी बचाउ समिति भन्दै प्रतिवेदन संसदमा टेबल गर्न दबाब दिन थालेका छन्। अबको केही दिनमा प्रधानमन्त्री शाहले यो प्रतिवेदन मन्त्री परिषदमा लैजाने र गुरुङको पुनः नियुक्तिबारे अन्तिम निर्णय लिने बुझिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टीको लक्ष्य केवल वैकल्पिक शक्ति मात्र नभई मुलुकको नेतृत्व गर्ने सक्षम राजनीतिक शक्ति बन्ने रहेको बताउनु भएको छ। रासोपाको जिल्ला अधिवेशन सुरु हुँदै गर्दा सभापति लामिछानेले सामाजिक सञ्जाल मार्फत सन्देश जारी गर्दै सक्षम राजनीतिक शक्ति बन्नका लागि पार्टीलाई अझै फराकिलो, समावेशी र सुदृढ बनाउनु पर्ने बताउनु भएको हो। संगठन विस्तार हुँदा म रहन्न कि भन्ने संकीर्ण चिन्तालाई त्याग्नुपर्छ। पार्टी ठूलो हुँदा हामी सबैको भूमिका अझ अर्थपूर्ण हुन्छ, उहाँले लेख्नु भएको छ। युगले दिएको अभिभारा पूरा गर्न, पछिल्लो जनमतलाई अझै पनि विस्तार गर्न, राजनीतिलाई सुसंस्कृत, पारदर्शी तथा जनमैत्री बनाउन सबैले धैर्य, त्याग र समर्पण देखाउन उहाँले आग्रह गर्नुभएको छ। अब मबाट हामीमा रूपान्तरण हुने बेला आएको छ, उहाँले भन्नुभएको छ। पार्टीको सर्वोपरि हितका लागि हरेक तहमा सक्षम, इमान्दार र जनमैत्री नेतृत्व आवश्यक रहेको र संवाद, सहमति र आन्तरिक निर्वाचन जस्ता लोकतान्त्रिक विधिहरू अपनाएर नेतृत्व चयन गरिनुको पार्टीको संस्कार रहेको उहाँले स्मरण गराउनु भएको छ। रासोपालाई उन्नत लोकतान्त्रिक पार्टी बनाउने पार्टीको लक्ष्य रहेको उहाँले बताउनुभयो। त्यसका लागि विचार मात्र होइन, हाम्रो शैली, व्यवहार र राजनीतिक संस्कार पनि उन्नत हुनुपर्छ। पुरानै सोच, शैली र प्रवृत्ति बोकेर हामी नयाँ र परिष्कृत जनमैत्री शक्ति बन्न सक्दैनौं, उहाँले भन्नुभएको छ। सभापति लामिछानेले स्थापना कालमा सीमित दायरामा सहमतिका आधारमा बाँडिएका तदर्थ जिम्मेवारीलाई स्थायी मानक मानेर पदोन्नतिको अपेक्षा राख्ने वा योगदानको हिसाब किताब नखोज्न उहाँले भन्नुभएको छ। यो प्रवृत्ति पार्टी जीवनका लागि हितकर नहुने उहाँले बताउनु भएको छ। पार्टी स्थापनाको 4 वर्षमै यस्तो प्रवृत्तिले जरा गाड्न खोजेको पनि उहाँले बताउनु भएको छ। यो चिन्ताको विषय हो जसलाई हामीले समयमै सच्याउनुपर्छ, उहाँले भन्नुभएको छ। जिम्मेवारीमा रहेर भविष्यमा संसदीय अवसर प्राप्त गर्ने आशयले नेतृत्वका लागि मरिहत्ते गर्ने प्रवृत्ति पनि पार्टीभित्र कहिलेकाहीँ देखिएको छ। यस्ता प्रवृत्तिलाई अधिवेशनकै लोकतान्त्रिक प्रक्रियाबाट न्यूनीकरण गर्न आवश्यक रहेको उहाँले बताउनु भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणलाई अनावश्यक आशंका र शंकाको दृष्टिले हेर्न नहुने बताउनु भएको छ। सामाजिक सञ्जालमा लेख्दै उहाँले बदलिदो विश्व परिस्थितिमा नेपालको परराष्ट्र नीतिका प्रमुख आधार भू राजनीति र भू अर्थनीति हुने बताउँदै सत्ताधारी दलका सभापतिको भारत भ्रमणलाई सकारात्मक ढंगले बुझ्नुपर्ने बताउनु भएको छ। बदलिदो विश्व परिस्थितिमा हाम्रो परराष्ट्र नीतिका निर्णायक पक्ष भूराजनीतिक र भू आर्थिक नीति नै हुनेछन्। यस अर्थमा सत्ताधारी दलका सभापतिको भारत भ्रमणलाई अनावश्यक आशंकाभन्दा सकारात्मक ढंगले नै बुझ्न उपयुक्त हुन्छ। उहाँले राजनीतिक सम्बन्ध सुदृढ बनाउन राजनीतिक नेतृत्व, राज्य संयन्त्र र नागरिक समाजबीच समन्वय आवश्यक रहेको पनि बताउनु भएको छ। गाउँले किसानको उदाहरण दिँदै उहाँले राजनीतिक नेतृत्वले नयाँ पहल गर्ने, राज्य संयन्त्रले त्यसलाई कार्यान्वयन गर्ने र नागरिकले सहयोग गर्ने वातावरण बनेमा कूटनीतिमा राम्रो परिणाम प्राप्त गर्न सकिने धारणा व्यक्त गर्नुभएको छ। भट्टराईले नेपालको उत्तरी छिमेकीसँगको सम्बन्धमा ध्यान दिन सरकार र सत्ताधारी दललाई सुझाव दिँदै वर्तमान बहुध्रुवीय विश्व व्यवस्था र नेपालको भूराजनीतिक अवस्थालाई ध्यानमा राख्दै क्रमशः भारत, चीन, अमेरिका लगायत प्रमुख शक्ति राष्ट्रसँग सन्तुलित र सुमधुर सम्बन्ध कायम राख्ने नीतिमा सरकार दृढ रहनुपर्ने बताउनु भएको छ। वीरगञ्जमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पर्साको जिल्ला अधिवेशनको विवादलाई लिएर रासोपाका कार्यकर्ताहरूबीच हानाहान भएको छ। जिल्ला अधिवेशनका लागि आइतबार वीरगञ्ज 9 स्थित होटल गेटवे वीरगञ्जमा निर्वाचन प्रक्रिया चलिरहेका बेला पार्टीका दुई पक्षबीच विवाद भई आपसमै हानाहान भएको हो। जिल्ला अधिवेशनका लागि प्रतिनिधि चयनको विषयमा विवाद भई दुई पक्षबीच हानाहान भएको थियो। त्यस क्रममा महादेव प्रसाद कुर्मी, गौतम श्रेष्ठ सहित 3 जना घाइते भएका छन् भने एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शनिबार दिउँसो पार्टीका सदस्य महादेव प्रसाद कुर्मी, केन्द्रीय महाधिवेशन प्रतिनिधि सुधीर पटेल, क्षेत्रीय सभापति राम आर्य सहितको समूहले जिल्ला अधिवेशन स्थगितको माग गर्दै मध्य प्रदेश उपसभापति तथा निर्वाचन समिति सदस्य राधिका नेउपानेलाई ज्ञापन पत्र बुझाएका थिए। जिल्ला अधिवेशनका लागि जिल्लाका 14वटै पालिका तथा विभिन्न विभागका प्रतिनिधि चयनका क्रममा जिल्ला सभापति पन्त पक्षले एकलौटी गरेको आरोप लगाउँदै पार्टीका सदस्य महादेव प्रसाद कुर्मी, केन्द्रीय महाधिवेशन प्रतिनिधि सुधीर पटेल, क्षेत्रीय सभापति राम आर्य सहितको ज्ञापन पत्र बुझाएका हुन्। जिल्लाका 14वटै पालिका तथा विभिन्न विभागबाट जिल्ला अधिवेशनका लागि प्रतिनिधि चयनका क्रममा जिल्ला सभापति तथा सांसद हरि पन्त पक्षले पार्टीको विधान र पद्धति मिचेर आफू निकटका व्यक्तिहरूलाई प्रतिनिधि बनाएको आरोप उनीहरूको रहेको थियो। त्यही कारण आइतबार हुने जिल्ला अधिवेशन तत्कालका लागि स्थगित गर्न माग गर्दै निर्वाचन समितिमा उनीहरूले ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्र मार्फत उनीहरूले जिल्ला अधिवेशनका लागि सार्वजनिक गरिएको प्रतिनिधिहरूको नामावलीमा समावेश विभिन्न विभागका प्रतिनिधिहरू पनि समावेश गरिएकाले विभागहरू कहिले कुन प्रक्रिया र निर्णयका आधारका गठन भयो, प्रतिनिधिहरूको मनोनयन कसरी गरियो, विभागहरू गठन सम्बन्धी माइनुट निर्णय विवरणहरू पार्टीको आधिकारिक पोर्टलमा किन छैन, यी सबै कुरा पारदर्शी रूपमा सार्वजनिक गरेपछि मात्रै जिल्ला अधिवेशन गर्नुपर्ने माग उनीहरूले गरेका थिए। प्रधानमन्त्री बालेन शाहले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकलाई क्षेत्रीय सहयोगका लागि एक गतिशील मञ्चका रूपमा उल्लेख गर्दै यसले क्षेत्रको विविधता, जीवन्तता र साझा सम्भावनालाई प्रतिबिम्बित गर्ने बताउनु भएको छ। बिमस्टेकको 29औं वार्षिक उत्सवका अवसरमा जारी सन्देशमा उहाँले यातायात, व्यापार तथा डिजिटल सञ्जालमा सम्पर्क सुदृढ गरी अर्थतन्त्रहरूको अझ गहिरो एकीकरणलाई प्रवर्धन गर्नुपर्ने आवश्यकतामा जोड दिनुभएको हो। बिमस्टेकको दीर्घकालीन शक्ति यसको जनतामा निहित रहेको उल्लेख गर्दै प्रधानमन्त्री शाहले पर्यटन प्रवर्धन, युवा तथा उद्यमीहरूका लागि अवसर सृजना तथा जलवायु परिवर्तन र प्राकृतिक विपदबाट उत्पन्न जोखिमप्रति प्रतिरोध क्षमता अभिवृद्धिका लागि थप प्रयास गर्न आह्वान गर्नुभयो। उहाँले एक आपसमा जोडिएको उत्थानशील तथा समृद्ध बिमस्टेक क्षेत्र निर्माणका लागि सदस्य राष्ट्रहरूसँग नजिकबाट सहकार्य गर्न नेपाल सदैव प्रतिबद्ध रहेको पनि उहाँका तर्फबाट परराष्ट्र मन्त्रालयले जारी गरेको सन्देशमा उल्लेख रहेको छ। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध श्रम संस्कृति पार्टीले शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। नेपालले भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रिय हित विपरीत रहेको भन्दै श्रम संस्कृति पार्टीले काठमाडौँको माइतीघरमा खबरदारी सभासहित विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले संसदमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति तथ्यहीन रहेकोले फिर्ता गर्नुपर्ने माग गरेका थिए। साथै उनीहरूले नेपाली माटोको रक्षा गरौं, राष्ट्रको सम्मान जोगाउँ, गैर जिम्मेवारी अभिव्यक्तिको विरोध गरौं लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। सो क्रममा श्रम संस्कृति पार्टीका सांसद आरएन राईले सीमाका विषयमा प्रधानमन्त्रीले सदनमा गैर जिम्मेवार अभिव्यक्ति दिएको बताउनु भएको थियो। उहाँले हरेक देशको सीमा समस्या रहेको भन्दै सीमा समस्या र सीमा मिच्ने विषय फरक भएको बताउनुभयो। उहाँले सदनमा आफूहरूले राख्दै आएको अडान कायमै रहने समेत बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन उग्र बन्नुमा तत्कालीन सरकारको नेतृत्व र संचार मन्त्रीको गैर जिम्मेवारी अभिव्यक्तिको मुख्य भूमिका रहेको ठहर गरेको छ। कंग्रेसको केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै आयोगद्वारा गठित भदौ 23 र 24 गतेको आन्दोलन जाँचबुझ समितिकी संयोजक एवं आयोग सदस्य डाक्टर लिली थापाले 29 पृष्ठको विस्तृत छानबिन प्रतिवेदनबारे जानकारी दिँदै सो कुराको खुलासा गर्नुभएको हो। तत्कालीन प्रधानमन्त्रीले सवारी दुर्घटनाका विषयमा दिएको अभिव्यक्ति र संचार मन्त्रीको उत्तेजनात्मक टिप्पणीले युवा पुस्तालाई उक्साउने र आन्दोलनमा इन्धन थप्ने काम गरेको आयोगको निष्कर्ष रहेको छ। समितिकी संयोजक डाक्टर थापाका अनुसार अनुसन्धानका क्रममा कारागारका जेलर, कारागार व्यवस्थापन विभागका निर्देशक र रवि लामिछानेले लगायतका व्यक्तिहरूसँग गहन सोधपुछ गरिएको थियो। बयानका क्रममा रवि लामिछाने र जेलरको बयानमा खासै भिन्नता नपाइए पनि जेलरले दिएको जानकारी र अन्य केही व्यक्तिहरूको दाबीमा भने ठूलो अन्तर पाइएको बताउनु भएको छ। वास्तविक तथ्य बुझ्न समितिले कारागारभित्रै गएर प्रत्यक्ष कुरा गर्नका साथै सर्वसाधारण र आन्दोलनमा जाने अभियन्ताहरूसँग पनि बुझेको थियो। छानबिनबाट केही व्यक्तिहरूले जेलरमाथि गम्भीर दबाव सृजना गरी जबरजस्ती पत्र लेख्न लगाएको र हस्ताक्षर गराएको तथ्य प्रमाण पनि भएको छ। प्रतिवेदनमा उक्त कार्यमा संलग्न 2-3 जना सांसदहरूको नाम समेत स्पष्ट रूपमा तोकेरै उल्लेख गरिएको छ। आयोगले अनुसन्धानका क्रममा 15 जना सांसद तथा राजनैतिक नेताहरूले आन्दोलनका क्रममा अत्यन्तै उत्तेजनात्मक र हिंसात्मक भूमिका खेलेको निष्कर्ष निकालेको छ। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा गोली कसले र कहाँबाट चलायो भन्ने कुरा यकिन गर्न नसकिएको स्पष्ट पारेको छ। आयोगद्वारा गठित भदौ 23 र 24 गतेको आन्दोलन जाँचबुझ समितिकी संयोजक एवं आयोग सदस्य डाक्टर लिली थापाले ब्यालिस्टिक र फरेन्सिक रिपोर्टका आधारमा गोलीको प्राविधिक तथ्य खुले पनि गोली हान्ने व्यक्तिको पहिचान गर्न भने कठिन चुनौती देखिएको जानकारी दिनुभयो। यद्यपि आन्दोलनका क्रममा सुरक्षा निकायबाट अत्याधिक बल प्रयोग भएको र प्रचलित कानूनको उल्लङ्घन गरिएको तथ्य भने प्रतिवेदनले औल्याएको छ। अनुसन्धानका क्रममा प्राप्त फरेन्सिक रिपोर्टलाई आयोगले आफ्नै विशेष डाक्टर हरिहर वस्ती मार्फत पुनः विश्लेषण गराएको थियो। डाक्टर वस्तीको रिपोर्ट उद्धृत गर्दै डाक्टर थापाले प्रदर्शनकारीलाई लागेका अधिकांश गोलीहरू छाती र पेटभन्दा माथिल्लो भागमा रहेको डरलाग्दो तथ्य सार्वजनिक गर्नुभएको हो। संयोजक डाक्टर थापाले भन्नुभयो, हाम्रो आफ्नै फरेन्सिक विशेषज्ञ डाक्टर हरिहर वस्तीले विश्लेषण गरेर तयार पार्नुभएको रिपोर्टमा अधिकांश गोली छाती र पेटमाथि लागेको उल्लेख छ, तर ती गोली कसले हानेको हो र गोली कहाँबाट आएको हो, विशेष कार्यदल एसटीएफबाट आएको हो कि बाहिरबाट आएको हो भन्ने कुरा हामीले यकिन गर्न सकेका छैनौं। त्यो नै अनुसन्धानको सबैभन्दा कठिन चुनौती थियो, उहाँले भन्नुभएको छ। नेपाली कंग्रेसका सभापति गगन थापाले जेनजी आन्दोलनका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनाका सम्बन्धमा मानवाधिकार आयोगको सिफारिस तत्कालै कार्यान्वयनमा लैजान सरकारको ध्यानाकर्षण गराउनु भएको छ। कांग्रेसको साप्ताहिक श्रृङ्खला ग्रीन टेबल अन्तर्गत पार्टी कार्यालयमा सानेपामा आयोजित कार्यक्रममा सभापति थापाले मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई सामान्यीकरण गर्न नहुने धारणा राख्नुभयो। भदौ 23 र 24 गतेको भएका मानव अधिकार उल्लङ्घनका घटनाहरूमा आफ्नो पार्टीका नेता कार्यकर्ताहरूमाथि कारवाही अघि बढे पनि नेपाली कंग्रेसले दोहोरो मापदण्ड नअपनाउने उहाँको भनाइ थियो। सभापति थापाले आयोगको सिफारिस कार्यान्वयनका लागि कंग्रेसले सरकार सामु नियमित प्रश्न उठाउने र दबाव बढाउन नछोड्ने बताउनु भएको छ। आयोगको सिफारिस ढिलो चाँडो कार्यान्वयन भई छाड्ने विश्वास व्यक्त गर्दै सभापति थापाले भन्नुभयो, दमनलाई बिर्सियौं र योजनाबद्ध हिंसालाई क्षमा दियौं भने भविष्यमा हामीले ठूलो मूल्य चुकाउनुपर्छ। त्यसैले कंग्रेस यसमा गम्भीर छ। आयोगको प्रतिवेदन चुनाव अघि नआएको प्रति आफूहरूको प्रश्न रहेको बताउँदै सभापति थापाले गौरी बहादुर कार्की आयोगको प्रतिवेदन र उक्त प्रतिवेदनको कार्यान्वयनमा सरकारको पूर्वाग्रह देखिएको पनि दावी गर्नुभयो। सभामुख डोलप्रसाद अर्यालले कानून निर्माण गर्दा तीन तहका सरकारबीच समन्वय एवं सहकार्य हुनुपर्ने बताउनु भएको छ। अन्तर्व्यवस्थापिका मञ्चले टिकापुरमा आयोजना गरेको अन्तर्व्यवस्थापिका सम्मेलनमा उहाँले संघीयता कार्यान्वयनमा संघीय संसद र प्रदेश सभाबीच प्रभावकारी रूपमा समन्वय, सहयोग र सहकार्य हुनुपर्ने बताउनुभयो। तीन तहका सरकारबीचको समन्वय र सहकार्यमा नबाँझिने गरी कानून निर्माण हुनुपर्नेमा जोड़ दिँदै सभामुखले भन्नुभयो, तीनवटै तहका सरकारले बनाउने कानून नबाँझिने गरी काम गर्न म प्रतिबद्ध छु। सबैसँग समन्वय सहकार्य गरेर कानून निर्माणलाई अगाडि बढाउनेछु। आपसी समन्वय र सहकार्यले मात्र जनताका अपेक्षालाई बुझेर काम गर्ने वातावरण बन्नेछ। कानून निर्माण हुँदा लक्षित वर्गलाई केन्द्रमा राख्नुपर्ने सभामुख अर्यालले जोड़ दिनुभएको छ। कानूनको कार्यान्वयन गर्नुपर्ने वर्गले कानून निर्माण भएपछि मात्रै थाहा पाउँदा कार्यान्वयनमा चुनौती देखिँदै आएको भन्दै उहाँले लक्षित समूहसँग समन्वय र सहकार्य गरेर मात्रै कानून निर्माण गर्नुपर्ने बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले लगनशील भएर काम गर्नका लागि कर्मचारीलाई आग्रह गर्नुभएको छ। राजधानीमा भएको दोस्रो कानून अधिकृत सम्मेलनको समापन समारोहलाई सम्बोधन गर्ने क्रममा उहाँले काम गर्ने कुरामा हिचकिचाहट नगर्न कानूनका कर्मचारीहरूलाई आग्रह गर्नुभएको छ। भनसुन गर्ने प्रचलनकै कारण काम नहुने प्रचलन यस अघि बढ्दै गएको भन्दै वर्तमान सरकार त्यसको विरुद्धमा भएको स्मरण गराउनुभयो। कानूनका विद्यार्थीले कानून मन्त्रालयमा काम गर्न पाइयोस् भनेर राखेको चाहनालाई सम्मान गर्दै उहाँले त्यसप्रति आफ्नो ध्यान हुने बताउनु भएको छ। यद्यपि भनसुनको प्रचलन भने अघि नबढाउन उहाँले स्पष्ट पार्नु भएको छ। राज्य सत्ता सञ्चालन गर्ने क्रममा कानून मन्त्रालय मस्तिष्क भएको उहाँको भनाइ थियो। हामी जिम्मेवारी संस्थामा काम गरिरहेका छौं। यहाँहरूले दिनुभएको राय, टिप्पणी र मस्यौदाले आज यो देशको नागरिकको जीवनमा फरक पाइरहेको हुन्छु उहाँले भन्नुभएको छ। एउटा विद्यार्थी, व्यवसायी र कर्मचारीको भविष्यमा कानूनका क्षेत्रमा काम गर्ने मान्छेले गर्ने कामले फरक पार्ने गरेको उहाँको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 शक्तिशाली सरकारले मुलुकको आवश्यकता अनुसार आर्थिक वृद्धि र रोजगारी सृजना गर्ने गरी बजेट ल्याउन नसकेको आरोप लगाउनु भएको छ। नेपाल व्यवस्थापन संघद्वारा काठमाडौँमा आयोजित आगामी आर्थिक वर्ष 2083-84को पोस्ट बजेट सम्बन्धी अन्तर्क्रियामा उहाँले बजेटले कुनै पनि क्षेत्रमा नतिजा दिने गरी फोकस गर्न नसकेको बताउनुभयो। लोकप्रियतावादी सरकारले सबैले भन्दै गएको कर्णप्रिय कार्यक्रम समावेश गरेको भए पनि त्यसले आर्थिक समृद्धिको दिशामा ठोस नतिजा दिन नसक्ने टिप्पणी गरेका छन्। बजेटमा केही चीजमा फोकस गरिएको छैन। हामीले नयाँ साथीहरूलाई पपुलिस्टको रूपमा आरोप लगाउने गरेका छौं। उहाँले भन्नुभयो, 100 बुँदे कार्यक्रम बनाउँदा पनि सबै राष्ट्रिय दलको लिएर राख्नुभयो, तर उहाँहरूको आफ्नो नीति कुन त, आफ्नो विचार, राजनीतिक प्रवृत्ति वा जोड यो कुरामा भन्ने यहाँ देखाउन सक्नु भएन। बजेटमा पनि सबै भएको जस्तो देखिने, सबै विगतका पार्टीले थालेका कार्यक्रमको निरन्तरता जस्तो देखिने, तर केही नभएको जस्तो रहेको छ, उहाँले भन्नुभएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले हाल बजारमा अभाव देखिएका औषधिको आपूर्ति तथा व्यवस्थापनलाई सहज बनाउन निर्देशन दिनुभएको छ। औषधि व्यवस्था विभागको अनुगमनपछि उहाँले क्यान्सर लगायत औषधिको अभाव हुन नदिन निर्देशन दिनुभएको हो। उहाँले हालसम्म औषधि आपूर्ति र वितरणको अनुमतिका लागि निवेदन पेश गरेका तर अनुमति नपाएका कम्पनीहरूको स्थलगत निरीक्षण गरी प्रक्रिया अगाडि बढाउन निर्देशन दिनुभयो। साथै मन्त्री मेहताले विभागको नियमन क्षमता वृद्धि गर्न सहयोग गर्ने र प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले विभागलाई प्रभावकारी बनाउन तत्काल गर्नुपर्ने सुधारका लागि आवश्यक स्रोत साधन र जनशक्तिको विवरण अविलम्ब पेश गर्न आग्रह गरिएको छ। मन्त्री मेहताले सरकारबाट निशुल्क वितरण गरिने औषधि र स्वास्थ्य बीमा अन्तर्गत उपलब्ध गराइने औषधिको गुणस्तरीय परीक्षणलाई जोड दिने गरी आवश्यक व्यवस्थापन गर्न सम्बद्ध प्रतिपक्षलाई निर्देशन दिनुभएको छ। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले अबको समय साहित्य क्षेत्रमै व्यतीत गर्ने बताउनु भएको छ। ललितपुरमा आयोजित काठमाडौँ कलङ्की साहित्य महोत्सवमा सम्बोधन गर्दै कार्कीले यस्तो आग्रह गर्नुभयो। आफूलाई केवल प्रधान न्यायाधीश वा पूर्व प्रधानमन्त्रीका रूपमा मात्र नभई एक साहित्यिक अनुरागीका रूपमा बुझिदिन पनि आग्रह गर्नुभएको छ। न्यायपालिका र कार्यपालिकामा आफूले निर्वाह गरेको भूमिका बाध्यता र कर्तव्यको उपज भएको बताउँदै साहित्य भने आफ्नो अन्तर्मनको रुचि भएको स्पष्ट पार्नु भएको छ। मलाई न्याय र राजनीतिमा मात्र सीमित नगर्नुहोस्, म साहित्य अनुरागी पनि हुँ, कार्कीले भन्नुभयो। आफ्नो साहित्यिक यात्राको स्मरण गर्दै कार्कीले सन् 1992मा जेनजी आन्दोलनका क्रममा जेल पदार्थको अनुभव पनि उल्लेख गर्नुभएको छ। 2 महिनाको जेल जीवनमा त्यहाँका महिला बन्दीहरूको पीडा र भोगाईलाई नजिकबाट निहालेपछि कारा नामक उपन्यास लेखेको उहाँको भनाइ छ। उक्त उपन्यास उहाँले सेवानिवृत्त भएपछि मात्रै प्रकाशनमा ल्याउनु भएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टी रूपान्तरणका 7 आधार प्रस्तुत गर्नुभएको छ। फेसबुक मार्फत महासचिव पोखरेलले 7 बुदामा प्राप्त रूपान्तरणका आधारहरू प्रस्तुत गर्नुभएको हो। पहिलो बुदामा गम्भीर आत्मसमीक्षा र रूपान्तरणको दृढ संकल्प गर्नुपर्ने उल्लेख रहेको छ। त्यसै कमिटी प्रणालीको पुनर्स्थापना र सुदृढीकरण, सामूहिक नेतृत्व प्रणालीको विकास, जनपक्षीय जीवनशैली, व्यवहार र आचरणको अवलम्बन, पार्टी जीवनमा लोकतान्त्रिक मूल्य मान्यताको अनुसरण र नीति नेतृत्व स्थापित गर्न नयाँ आधार तथा दृष्टिकोणको खोजी गर्ने उल्लेख छ। रूपान्तरणको आधार जनतासँग बलियो सम्बन्ध, लोकतान्त्रिक अभ्यास र संघर्षशील राजनीतिक सरकार रहने पनि उहाँले बताउनुभयो। एकता, अनुशासन र विधिसम्मत प्रणालीको अनुसरण गर्दै संस्थागत बाटोबाट नै यी उद्देश्य पूरा गर्न सकिन्छ उहाँले लेख्नु भएको छ। मध्य प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 को कुल विनियोजित बजेटमध्ये जम्मा 19.4% मात्रै खर्च गरेको छ। प्रदेश सरकारले जेठ 21 गते बिहिबारसम्म 19.4% मात्रै खर्च गरेको हो। प्रदेश सरकारको चालु आर्थिक वर्षका लागि 46 अर्ब 98 करोड 33 लाख 51 हजार रुपियाँको बजेट विनियोजन गरेको थियो, जसमध्ये हालसम्म 1 अर्ब 11 करोड 95 लाख 75 हजार रुपियाँ मात्रै खर्च भएको प्रदेश अर्थ मन्त्रालयले जनाएको छ। कुल खर्चमध्ये चालुतर्फ 5 अर्ब 32 करोड 44 लाख 84 हजार तथा पुँजीगततर्फ 3 अर्ब 79 करोड 50 लाख 91 हजार रुपियाँ मात्रै खर्च भएको अर्थमन्त्री युवराज भट्टराईले जानकारी दिनुभएको छ। भर्खरै अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका भट्टराईले साप्ताहिक रूपमा प्रगति विवरण सार्वजनिक गर्दै आउनु भएको छ। यसअघि जेठ 13 गतेसम्म कुल खर्च 8 अर्ब 75 करोड 76 लाख 14 हजार रुपियाँ भएको थियो। जेठ 11 गतेसम्म आइपुग्दा खर्चमा 36 करोड 42 लाख रुपियाँ मात्रै वृद्धि भएको देखिएको छ। पोर्चुगलमा गठन भएको 3वटा गैर आवासीय नेपाली संघ NRNA मध्ये सुजन लामा नेतृत्वको कार्यसमितिले सरकारी मान्यता पाएको छ। एक वर्ष अघि 3वटा कार्यसमिति गठन भई सबै NRNAले समानान्तर गतिविधि गर्दै आएका थिए। एक वर्ष अघि सुजन लामाले आफ्नो नेतृत्वमा गठन भएको कार्यसमिति वैधानिक र कानून सम्मत रहेकाले आधिकारिक मान्यता प्रदान गर्न पोर्चुगलको सरकारी निकायमा निवेदन दिनुभएको थियो। NRNA सचिव सुरज भण्डारीले विज्ञप्ति जारी गर्दै लामा अध्यक्ष रहेको समितिलाई यहाँको सरकारी निकायले मान्यता दिएको उल्लेख गर्नुभएको छ। सन् 2025 अक्टोबरमा यहाँको न्याय मन्त्रालय अन्तर्गतको दर्ता र नोटरी संस्था IRN मा लामाले आफूले नेतृत्व गर्दै आएको गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद पोर्चुगललाई मान्यता दिन र त्यहाँको सरकारी अभिलेखमा अद्यावधिक गर्न निवेदन दिनुभएको थियो। उक्त निवेदन निर्णय जारी गरेर IRN ले लामा नेतृत्वको कार्यसमितिलाई त्यहाँको सरकारी संरचनामा अद्यावधिक गर्दै प्रमाणपत्र प्रदान गरेको हो। साताभर स्थानीय वायु तथा पश्चिमी वायुको प्रभाव रहने तर मनसुनी वायुको प्रभाव नरहने सम्भावना छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हिमाली भूभागमा साताभर मध्यम सम्मको हिमपात वर्षाको सम्भावना छ। पहाडी भूभागमा साताभर कोशी प्रदेशको केही स्थानहरूमा, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। बागमती र गण्डकी प्रदेशमा साताको सुरु र मध्यममा थोरै स्थानहरूमा तथा अन्त्यको केही स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यमको वर्षाको सम्भावना छ। साताको अन्त्यमा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको एक एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। तराई भूभागमा कोशी प्रदेशमा साताभर केही स्थानहरूमा, बाँकी प्रदेशमा साताको सुरु र मध्यमा केही दुई स्थानमा तथा अन्यमा थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, असिना, हावाहुरीसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। साताको अन्त्यमा कोशी, बागमती र गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। साथै विशेष गरी साताको मध्यमा मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा मध्यम तातो लहर हुने, साथै कोशी, बागमती र गण्डकी प्रदेशका तराई भूभागका केही स्थानहरूमा तातो दिन हुने सम्भावना रहेको छ। सरदरसँग तुलना गर्दा कोशी प्रदेशमा औसत वर्षा हुने, बाँकी प्रदेशहरूमा औसतभन्दा कम वर्षा हुने सम्भावना छ। विशेष गरी मधेस र लुम्बिनी प्रदेशमा अधिकांश भूभागमा अधिकतम र न्यूनतम तापक्रम औसतभन्दा केही बढी नै रहने सम्भावना रहेको विभागले जनाएको छ। पोखरा महानगरपालिकाको बसपार्क क्षेत्रमा अतिक्रमण गरी बनाइएका घर तथा अन्य भौतिक संरचनाहरू स्थानीयवासीले स्वतःस्फूर्त रूपमा हटाउन थालेका छन्। महानगरपालिकाले त्यस क्षेत्रका संरचना हटाउन दिएको 15 दिने सूचनाको समयसीमा यही 24 गते सकिँदै गर्दा स्थानीयले आफ्ना संरचनाहरू आफै हटाउन सुरु गरेका हुन्। व्यवस्थित बस पार्क निर्माणको योजनालाई सहयोग पुर्याउने उद्देश्यले स्थानीय जग्गाधनीहरूले घर टहरा भत्काउने र आफ्नो सामानहरू सुरक्षित स्थानमा सार्ने कार्य गरिरहेका छन्। विगतमा 1,50,000 रुपैयाँमा लाल पूर्जा प्राप्त गरेका स्थानीय बासिन्दाले विकासका लागि महानगरलाई सहयोग गर्न पर्ने र बस पार्क निर्माणका लागि सहज वातावरण तयार गर्नु आफूहरूको पनि जिम्मेवारी रहेको बताएका छन्। महानगरको सूचना अनुसार तोकिएको समयभित्रै संरचनाहरू हटाएर बस पार्क निर्माण कार्यलाई अघि बढाउन स्थानीयले सकारात्मक पहल कदमी लिएका हुन्। जलविद्युत परियोजना, विद्युत प्रसारण लाइन, सौर्य तथा नवीकरणीय ऊर्जा उत्पादन गर्ने उद्योगमा लगानी गर्ने गरी सामाजिक सुरक्षा कोषले कर्जाउ वा सहवित्तीयकरणमा लगानी गर्ने गरी प्राथमिकताका क्षेत्र निर्धारण गरेको छ। कोषमा यही जेठ 20 गतेसम्म 1 खर्ब 11 अर्ब 7 करोड 5 लाख 85 हजार रुपैयाँ बराबरको योगदान रकम जम्मा भएको छ। दैनिक रूपमा रकम थपिँदै गएकाले लगानीको दायरा विस्तार गर्नुपर्ने निष्कर्षमा कोष पुगेको छ। त्यही आधारमा कोषले सरकारी स्वामित्वका कम्पनीसँग मिलेर जलविद्युत तथा नवीकरणीय ऊर्जा परियोजनामा लगानी गर्ने नीति त अख्तियार गरेको छ। कोषका 4वटा प्रस्ताव आएकामा 2वटा प्रस्तावमाथि छलफल भइरहेको छ। देशको ऊर्जा क्षेत्र लगानी गर्ने उद्देश्यका साथ कोषमा संकलन भएको प्रस्तावलाई अगाडि बढाउन लागेको छ। कोषका निर्देशक रोहित रेग्मीले लगानी विविधीकरणका लागि प्रयास भइरहेको जानकारी दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले किसान मजदूरहरूका समस्या, जनजीविका, सुशासन, पारदर्शिता तथा विकास निर्माण लगायतका विषयमा ध्यानाकर्षण गराउँदै झापाका 15वटै पालिकामा ज्ञापन पत्र बुझाएको छ। राप्रपा जिल्ला कार्य समिति झापाको पूर्व घोषित कार्यक्रममा शुक्रबार दिउँसो जिल्लाभरका पालिकाहरूलाई ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र बुझाएको हो। यसै क्रममा राप्रपा भद्रपुर नगर समितिले किसान, मजदूर, विपन्न वर्ग, सुशासन, विकास निर्माण, स्वास्थ्य, शिक्षा तथा लागु औषध नियन्त्रण लगायतका विषयमा समेटेर भद्रपुर नगरपालिकालाई 15 बुँदे ज्ञापन पत्र बुझाएको हो। नगर अध्यक्ष राजकुमार राईको नेतृत्वमा नगरपालिका पुगेका टोलीले भद्रपुर नगरपालिकाकी उपप्रमुख राधा कार्की र प्रमुख प्रशासकीय अधिकृत गोरखनाथ मिश्रलाई उक्त संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका हुन्। बुझाइएको ज्ञापन पत्रमा जनजीविकासँग प्रत्यक्ष सरोकार राख्ने समस्याको समाधानका लागि पालिकाले आवश्यक पहल गर्न माग गरिएको छ। राप्रपाले खेतीको मुख्य समय बित्न लाग्दा समेत किसानले पर्याप्त मल, बिउ तथा कीटनाशक औषधि नपाएको उल्लेख गर्दै ती सामग्रीको सहज आपूर्ति सुनिश्चित गर्न माग गरेको छ। त्यस्तै भूमिहीन, अव्यवस्थित बसोबासी तथा लामो समयदेखि जग्गाधनी प्रमाणपत्र नपाएका नागरिकलाई आश्वस्त पार्दै वास्तविक सुकुम्बासीको व्यवस्थापन र लालपूर्जा वितरणको वातावरण बनाउन पहल गर्न आग्रह गर्नुभएको छ। ज्ञापन पत्रमा स्वास्थ्य बीमा कार्यक्रमलाई सरल, सर्वसुलभ र झन्झटरहित बनाउन, किसानले उत्पादन गरेको खाद्य तथा नगदे बालीको बिक्रीमा न्यूनतम समर्थन मूल्य निश्चित गर्न तथा आगामी आर्थिक वर्षको बजेटमा कृषक, मजदूर र विपन्न वर्गलाई प्राथमिकतामा राख्न माग गरिएको छ। एक हातले मोटरसाइकल चलाउँदै मोबाइलबाट भिडियो सेल्फी खिचेर दुर्घटनामा परेका सांसद हर्क साम्पाङमाथि ट्राफिक कारवाही हुने भएको छ। कोशी प्रदेशका प्रहरी उपरीक्षक एसपी दीपक गिरीले नियम सबैका लागि बराबर हुने भन्दै उहाँमाथि कानूनी कारवाही प्रक्रिया अगाडि बढाइएको पुष्टि गर्नुभएको छ। उदयपुरको कटारीबाट बेलकातर्फ जाने क्रममा सांसद साम्पाङले हेलमेटको फित्ता नलगाई एक हातले बाइक र अर्को हातले मोबाइल समातेर भिडियो खिचिरहनु भएको थियो। सोही समयमा बाइक अनियन्त्रित भई दुर्घटना हुँदा उहाँको हातमा सामान्य चोट लागेको छ भने कपडा च्यातिएको छ। हाल उहाँको स्वास्थ्य अवस्था सामान्य छ। कानून निर्माताले नै ट्राफिक नियमको धज्जी उडाएको भन्दै सामाजिक सञ्जालमा नागरिकहरूले नेपाल प्रहरीलाई ट्याग गरेर कारवाहीको तीव्र माग गरेका थिए। चौतर्फी आलोचनापछि प्रहरीले उहाँको चालक अनुमति पत्र, लाइसेन्स र सवारीको ब्लू बुक माग गरी जरिवाना गर्ने तयारी गरेको छ। यता साम्पाङले भने आफू आफैले लडेकाले देशलाई कुनै पनि नोक्सान नपुर्याएको भन्दै आफ्नो बचाउ गर्नुभएको छ। रेल, मेट्रो रेल तथा मोनो रेल विकास आयोजनाले काठमाडौँ उपत्यकाभित्र 27.5 किलोमिटर लामो रेलमार्ग निर्माणको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार गर्न अन्तर्राष्ट्रिय परामर्शदाता माग गरेको छ। रेल, मेट्रो रेल तथा मोनो रेल विकास आयोजनाले यसका लागि अन्तर्राष्ट्रिय स्तरको आशय पत्र आह्वान गरेको हो। आयोजनाले जारी गरेको सूचना अनुसार यो रेलमार्ग नारायण गोपाल चोकबाट सुरु भई चावहिल, कोटेश्वर, सातदोबाटो, रत्नपार्क हुँदै पुनः नारायण गोपाल चोकसम्म पुग्ने चक्रपथ रूटमा प्रस्ताव गरिएको छ। यस आयोजनाको सम्पूर्ण खर्च नेपाल सरकारको आफ्नै बजेटबाट बेहोरिने उल्लेख छ। इच्छुक अन्तर्राष्ट्रिय परामर्शदाता कम्पनीहरूले 2026 जुन 15 तारिकको दिउँसो 12 बजेभित्र सार्वजनिक खरिद अनुगमन कार्यालयको EGP प्रणाली मार्फत अनलाइन आवेदन दिइसक्नुपर्नेछ। तोकिएको अन्तिम मितिमा सार्वजनिक बिदा परेमा त्यसको भोलिपल्टलाई अन्तिम दिन मानिने सूचनामा उल्लेख छ। गत चैतमा सम्पन्न एसईई र वैशाखमा सम्पन्न कक्षा 12 को परीक्षाका क्रममा सिराहाका परीक्षा हलबाट जफत गरिएका करिब 500 थान मोबाइल नष्ट गरिएपछि अभिभावकहरूले आफ्नो महत्वपूर्ण विवरणहरू गुमाउनु परेको गुनासो गरेका छन्। आफूहरूले पटक पटक सिराहा प्रशासन र शिक्षा विकास तथा समन्वय इकाइलाई मोबाइल नष्ट नगर्न अनुरोध गरे पनि सुनवाई नभएको अभिभावकहरूले गुनासो गरेका छन्। बरु परीक्षा हलभित्र मोबाइल लैजाने नपाउने वातावरण बनाइदिएको भए हुने उनीहरूको भनाइ छ। तर यसरी मोबाइल जफत गरेर नष्ट गर्नु गैर जिम्मेवार काम भएको उनीहरूको आरोप छ। अभिभावक ताकेश्वर यादवले मोबाइलमा सुरक्षित रहेको जन्मदर्ताको फोटो समेत नष्ट भएको गुनासो पोख्नुभयो। यादवले भन्नुभयो, डकुमेन्ट हराएपछि मोबाइलमा भान्जाको जन्मदर्ताको फोटो थियो। सानो बेला खिचिएका फोटाहरू पनि धेरै थिए, सबै हरायो। जन्मदर्ता बनाउन दुःख पाउनु परेको छ। यादवले आफ्नो कुरा प्रशासनले बेवास्ता गरेको बताउनु भएको छ। यादवले भन्नुभयो, मैले परीक्षा केन्द्र रहेको मावि गोल बजारमा प्रधानाध्यापकलाई भेटे, जिल्ला प्रशासनमा पनि गए, तर प्रशासनले मतलब नै गरेन, हाम्रो विषयलाई संवेदनशील रूपमा लिएन, मोबाइल दिन सकिँदैन भन्नुभयो। आफू परीक्षा सकिएको 2 हप्तापछि जिल्ला प्रशासन कार्यालय सिराहा पुगेको उहाँले बताउनुभयो। मोबाइल जफत भएकी एक विद्यार्थीले भन्नुभयो, 1-2 दिन त तनाव भयो, खान पनि मन लागेन। मोबाइल घरमा आफन्तको नम्बर टन्नै थियो। आमा बुबाले केही भन्नुहुन्छ कि भनेर साह्रै पिर लाग्यो। आमाले चिन्ता नगर भन्नुभयो, मोबाइल किनिदिन्छु, अब यो कुरा छोडिदेऊ भन्नुभयो। अर्का एक अभिभावकले चिट नचोरेर पनि मोबाइल लगेको भरमा खोसिएको गुनासो गर्नुभएको छ। ती अभिभावकले भन्नुभयो, मलाई घर आएर बाबुले पनि भन्यो मैले चिट चोरेको थिइनँ, त्यही बेन्चमा बस्दा अर्को साथीको खोसेर लग्दा मेरो पनि लग्यो भन्नुभएको छ। लहान नगरपालिका प्रमुख महेश प्रसाद चौधरीले अभिभावकहरू आफू कहाँ आएर गुनासो गरेको बताउनु भएको छ। शिक्षक महासंघका पूर्व अध्यक्ष बाबुराम थापाले परीक्षाका बेलामा परीक्षा हलमा मोबाइल लैजान नपाइने स्वाभाविक भए पनि मोबाइल नै नष्ट गर्नु चाहिँ नरसंहारकारी काम भएको बताउनु भएको छ।
सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहलाई कंग्रेस दलको नेताबाट हटाउन सक्रिय पक्षले विवाद समाधानका लागि नयाँ प्रस्ताव अघि सारेको छ। विवाद निरूपणका लागि धनगढ़ीमा दुवै पक्षसँग छलफल गरिरहेका कंग्रेस सहमहामन्त्री उदय शमशेर राणाको टोलीलाई कांग्रेसले अहिले प्रतिनिधित्व गरिरहेका मध्ये दुई मन्त्रालय दिनुपर्ने प्रस्ताव गरिएको छ। स्रोतका अनुसार उक्त पक्षले आर्थिक मामिला मन्त्रालयलाई अनिवार्य शर्तका रूपमा अघि सारेको छ। सहमहामन्त्री सहितको उपस्थितिमा भएको छलफलमा उहाँहरूले दुई मन्त्री र दुई राज्यमन्त्री दिनुपर्ने माग प्रस्ताव गर्नुभएको छ। छलफलमा सहभागी एक नेताले भन्नुभयो, आर्थिक मामिला मन्त्रालय अनिवार्य पाउनुपर्ने उहाँहरूको अडान छ। यो प्रस्ताव छलफलमा जारी रहेको ती नेताले बताउनु भएको छ। त्यस्तै सरकारको नेतृत्व एमाले वा अन्य दलले लिने अवस्थामा सांसद दिवान सिंह विष्टलाई संसदीय दलको नेता बनाउनु पर्ने, बाँकी कार्यकालमा 6 महिनापछि मन्त्री हेरफेर गर्नुपर्ने प्रस्ताव गरिएको छ। रासोपा सचेतक प्रकाश चन्द्र परियारले रासोपा नेपाली जनताको सेवा गरी देशको मुहार फेर्ने उद्देश्यका साथ राजनीतिमा आएकोले यसका नेता कार्यकर्ता या कसैलाई पनि भुइँमा न भाँडोमा हुने छुट नरहेको बताउनु भएको छ। सुनसरीको लौकहीमा रासोपाको सुनसरी जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उहाँले रासोपा नेपाली जनताको वास्तविक सेवक हो र यसले नै देशको भाग्य र भविष्य निर्माण गर्दछ भन्ने सोच र व्यवहारका साथ जनताको भरोसायुक्त पार्टीका रूपमा लाग्न सबै कार्यकर्तालाई आग्रह गर्नुभएको सचिवालयले जनाएको छ। केही दिन अघि संघीय संसदमा नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको सम्बोधनलाई स्मरण गर्दै सचेतक परियारले भन्नुभयो, जसरी संविधान सभाको पहिलो निर्वाचनमा तत्कालीन माओवादी पार्टीले झण्डै 2/3 बहुमत प्राप्त गर्दा जनताको सेवा गर्नुको सट्टा भुइँमा न भाँडोमा भएर हो हालतमा आयौं भन्नुभएको थियो। यस्तो काम गर्ने छुट हामीलाई छैन र रासोपाको कुनै पनि कार्यकर्ताले त्यो सोच कदापि पनि राख्नुहुँदैन। देशका वास्तविक समस्या र आवश्यकतालाई शिरमा राखेर केही गर्नुपर्छ र गर्छौं भन्ने भावनाका साथ जनताका बीचमा होमिन उहाँले रासोपाका सबै कार्यकर्तालाई आग्रह गर्नुभएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक ग्रेड वृद्धि परीक्षा सम्पन्न भएको 2 साताभित्र नतिजा प्रकाशन गर्ने तयारी गरेको छ। आगामी असार 1 गतेदेखि 9 गतेसम्म पूरक परीक्षा हुँदैछ। यसअघि एसईई 2082 को परीक्षाफल 1 महिनामा प्रकाशन गरिएको थियो। परीक्षा नियन्त्रकको टुक राज अधिकारीले आगामी असार 25 गतेभित्र पूरक परीक्षाको परीक्षाफल प्रकाशन गरिने बताउनुभयो। एसईईमा 1,46,507 विद्यार्थी नन ग्रेडेड भएकामा पूरक परीक्षामा कतिले सहभागिता जनाउँछन् भन्ने यकिन तथ्याङ्क प्राप्त भइ नसकेको उहाँले बताउनुभयो। ग्रेड सी भन्दा कम प्राप्त गरेका विद्यार्थीले पूरक परीक्षामा सहभागी हुनेछन्। पर्यटन व्यवसायीका अनुसार अहिले पोखरामा साना र ठूला गरेर दिनमा 100 भन्दा बढी गाडीमा भारतीय पाहुना भित्रिने गरेका छन्। पर्याप्त मात्रामा भारतीय पाहुना भित्रिएका कारण होटलको अकुपेन्सी पनि बढेको छ। व्यवसायीका अनुसार अहिले पोखराका होटलको अकुपेन्सी कम्तीमा पनि 60% छ। भारतीय पाहुना नभित्रिएको भए यो बेला पोखराका होटलको अकुपेन्सी 30% हाराहारीमा हुन्थ्यो। तेस्रो मुलुकका विदेशी पाहुना कम हुने यो समयमा भारतीय पाहुनाकै कारण व्यवसाय चलायमान बनेको व्यवसायी नै बताउँछन्। पोखराभित्र मात्र नभई आसपासका पर्यटकीय गाउँमा पनि भारतीय पाहुनाकै भीडभाड छ। यतिसम्म कि हिमाली जिल्ला मुस्ताङमा पनि भारतीय पाहुना उत्तिकै संख्यामा पुगेका छन्। मुक्तिनाथ दर्शन गर्न जाने भारतीय धार्मिक पर्यटक बाहेक घुमघामका लागि भनेरै पनि अहिले धेरै भारतीय पाहुना मुस्ताङ उक्लिन्छन्। अझ निजी सवारीमै भारतीय पाहुनाहरू धमाधम मुक्तिनाथ गइरहेका छन्। त्यस्तै अन्नपूर्ण क्षेत्रको प्रवेशद्वार मानिने घान्द्रुकसम्म पनि भारतीय पाहुनाको भीड छ। पोखरामै पनि भारतीय पाहुनाको भीडभाड छ। फेवातालमा कायकिङ र सर्फिङमा रमाउनेमा पनि भारतीयकै वर्चस्व रहेको छ। जलविद्युत परियोजना, विद्युत प्रसारण लाइन, सौर्य तथा नवीकरणीय ऊर्जा उत्पादन गर्ने उद्योगमा लगानी गर्ने गरी सामाजिक सुरक्षा कोषले कर्जा वा सहवित्तीयकरणमा लगानी गर्ने गरी प्राथमिकताका क्षेत्र निर्धारण गरेको छ। कोषमा यही जेठ 20 गतेसम्म 1 खर्ब 11 अर्ब 7 करोड 5 लाख 85 हजार बराबरको योगदान रकम जम्मा भएको छ। दैनिक रूपमा रकम थपिँदै गएकाले लगानीको दायरा विस्तार गर्नुपर्ने निष्कर्षमा कोष पुगेको छ। सोही आधारमा कोषले सरकारी स्वामित्वका कम्पनीसँग मिलेर जलविद्युत तथा नवीकरणीय ऊर्जा परियोजनामा लगानी गर्ने नीति अख्तियार गरेको छ। कोषका 4वटा प्रस्ताव आएकामा 2वटा प्रस्तावमाथि छलफल भइरहेको छ। मुलुकको ऊर्जा क्षेत्रमा लगानी गर्ने उद्देश्यका साथ कोषमा संकलन भएको प्रस्तावलाई अगाडि बढाउन लागेको छ। कोषका निर्देशक रोहित रेग्मीले लगानी विविधीकरणका लागि प्रयास भइरहेको जानकारी दिनुभयो। कोषमा जम्मा हुने रकम बैंक तथा वित्तीय संस्थामा राख्दा आर्थिक विकास र समृद्धिमा योगदान हुन नसक्ने भएकाले थप क्षेत्रको खोजी गरिएको उहाँको भनाइ छ। आगामी आर्थिक वर्षको बजेटले विभिन्न कोषमा रहेको रकमलाई उपयोग गर्ने नीति अख्तियार गरेको छ। खानीजन्य क्षेत्र अन्तर्गत स्वदेशमा क्लिङ्कर उत्पादन गरी सिमेन्ट उत्पादन गर्ने परियोजनामा पनि कोषले लगानी गर्ने नीति लिएको निर्देशक रेग्मीले उल्लेख गर्नुभएको छ। चालु आर्थिक वर्षको हालसम्म देशभर कुल 492 किलोमिटर सडक कालोपत्रे भएको छ। सडक विभागले उपलब्ध गराएको यही जेठ 20 गतेसम्मको विवरण अनुसार वार्षिक 800 किलोमिटर दुई लेन सडक कालोपत्रे गर्नुपर्नेमा 61.5% बराबरको काम सम्पन्न भएको छ। देशभर हालसम्म कुल 19,456 किलोमिटर दुई लेन सडक कालोपत्रे भएको छ। वार्षिक रूपमा 4 लेन वा 4 लेनभन्दा बढी 109 किलोमिटर सडक निर्माण गर्ने लक्ष्य राखिएकामा हालसम्म 92 किलोमिटर सडक निर्माण सम्पन्न भएको छ। सङ्खुवासभाको 5 खपन नगरपालिका र चैनपुर नगरपालिका जोड्ने सडक अवरुद्ध भएको छ। पहिरोले 5 खपन नगरपालिका अन्तर्गत बिहिबारे भैँसी चोक पिपलडाँडा सडक खण्ड अवरुद्ध भएको हो। शुक्रबार राति लगातारको वर्षासँगै आएको पहिरोले चैनपुर नगरपालिका र 5 खपन जोड्ने बिहिबारे भैँसी चोक पिपलडाँडा सडक खण्ड अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीले बताउनुभयो। दशकौंदेखि घुमाउरा सडक, जोखिमपूर्ण मोड र वर्षेनी दोहोरिने पहिरोको शास्ति झेल्दै आएका कर्णालीवासीका लागि एउटा नयाँ आशा पलाएको छ। सरकारले आर्थिक वर्ष 2084-85 को बजेट मार्फत बाँकेको चिसापानी र बर्दियाको बबई जोड्ने सुरुङ मार्गमा निर्माण सम्बन्धी अध्ययन अघि बढाउने घोषणा गरेसँगै यो क्षेत्रका नागरिक उत्साहित बनेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा प्रस्तुत गरेको बजेट वक्तव्यमा चिसापानी बबई सुरुङ मार्गको अध्ययन गरिने उल्लेख गरेपछि कर्णाली प्रदेशलाई तराईसँग अझ सहज रूपमा जोड्ने सम्भावनाबारे चर्चा सुरु भएको छ। हाल चिसापानी बबई सडक खण्ड कर्णाली प्रदेशको प्रमुख प्रवेशद्वारका रूपमा परिचित छ। अब विदेशको खबर। भारतमा सामाजिक सञ्जालबाट चर्चामा आएको कक्रोच जनता पार्टी सीजेपीले दिल्लीमा प्रदर्शन गरेको छ। ठट्टाको रूपमा स्थापित भएको भारतको सबैभन्दा ठूलो अनलाइन युवा अभियान पहिलो पटक सडकमा निस्किएको हो। संघीय राजधानी दिल्लीको जन्तर मन्तरमा आन्दोलन सुरु भएसँगै स्थानीय प्रशासनले त्यहाँको सुरक्षा व्यवस्था कडा पारेको थियो। अमेरिकाबाट बिहान दिल्ली पुगेका सीजेपीका संस्थापक अभिजित दीपके पनि जन्तर मन्तरमा पुगेर हिजो प्रदर्शनमा सहभागी बनेका थिए। उनले प्रदर्शनलाई शान्तिपूर्ण बनाउन आह्वान गरेका थिए। विमानस्थलबाट बाहिर निस्किएपछि संचार माध्यमसँग कुरा गर्दै दीपकेले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग गरेका छन्। नेशनल इलिजिबिलिटी इन्ट्रान्स टेस्ट अर्थात् नीट परीक्षाको प्रश्नपत्र बाहिरिएपछि 5 जना विद्यार्थीले आत्महत्या गरेकाले शिक्षा मन्त्रीको राजीनामा मागेको उनको भनाइरहेको थियो। शिक्षाविद तथा लद्दाखका पर्यावरण अभियानकर्ता सोनम वाङचुक पनि प्रदर्शनमा पुगेका थिए। दक्षिण सुडानको पूर्वी जोङलेई राज्यमा जारी द्वन्द्व र असुरक्षाका कारण 3 लाखभन्दा बढी मानिस विस्थापित भएका छन्। संयुक्त राष्ट्रसंघीय शरणार्थी उच्च आयुक्तको कार्यालय युएनएचसीआरले उक्त क्षेत्रमा गम्भीर मानवीय तथा सुरक्षा संकट उत्पन्न भएको बताएको छ। युएनएचसीआरका अनुसार जोङलेई राज्यको अकोबो काउन्टीबाट मात्रै करिब 1,40,000 मानिस घरबाट छाड्न बाध्य भएका छन्। घानामा झुटा समाचार तथा आपत्तिजनक अभिव्यक्तिसँग सम्बन्धित पक्राउको संख्या उल्लेखनीय रूपमा बढेपछि अभिव्यक्ति स्वतन्त्रताको अवस्थाबारे तीव्र बहस सुरु भएको छ। पश्चिम अफ्रिकाका लागि संचार प्रतिष्ठानका अनुसार पछिल्लो 16 महिनाभित्रै त्यस्ता आरोपहरूमा 14 जनालाई पक्राउ गरिएको छ, जुन अघिल्लो सरकारको सम्पूर्ण 8 वर्षे कार्यकालमा दर्ज भएका घटनाभन्दा झण्डै दोब्बर हो। यसले पश्चिम अफ्रिकाको सबैभन्दा स्थिर लोकतान्त्रिक राष्ट्रहरूमध्ये एक मानिने घानामा महत्वपूर्ण प्रश्न खडा गरेको छ। के सरकारले डिजिटल युगमा विद्यमान कानूनहरूको सामान्य कार्यान्वयन गरिरहेको छ वा सार्वजनिक अभिव्यक्तिमाथि थप नियन्त्रण गर्ने दिशातर्फ अघि बढिरहेको छ? यो विवाद राजनीतिक रूपमा पनि संवेदनशील बनेको छ, किनभने वर्तमान राष्ट्रपति जोन महामाले सन् 2022मा विपक्षी नेताका रूपमा राज्य शक्तिको प्रयोग गरेर असहमत आवाजहरूलाई दबाउने प्रयासलाई लोकतन्त्रका लागि खतरनाक नमुना भनेका थिए।
र अब खेल समाचार। साबिक विजेता बागमती प्रदेशले 16औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको उपाधि जितेको छ। विभिन्न 6 खेल समावेश प्रतियोगितामा 22 स्वर्ण, 21 रजत र 13 काँस्य जित्दै बागमती टिम च्याम्पियन बनेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजना तथा प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशको सह आयोजनामा भएको प्रतियोगितामा सुदूरपश्चिम प्रदेश दोस्रो भयो। सुदूरपश्चिमले 19 स्वर्ण, 9 रजत र 14 काँस्य पदक प्राप्त गर्यो। 12 स्वर्ण, 15 रजत र 18 काँस्य जितेको लुम्बिनी प्रदेश तेस्रो बनेको छ। र एसीसी महिला प्रिमियर कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल हङकङसँग लज्जास्पद हार बेहोरेको छ। नेपाल हङकङसँग 69 रनले पराजित भएको छ। हङकङले दिएको 110 रनको लक्ष्य पछ्याएको नेपाल 13.3 ओभरमा 40 रनमा अल आउट भयो। सोनी पाखरिनले सर्वाधिक 12 रन बनाइन् भने रुबिना छेत्रीले 10 रन बनाइन्। अन्यले दोहोरो अङ्कमा रन बनाउनै सकेनन्। हङकङका लागि इकरा सहरले 4 ओभरमा 4 रन दिएर 4 विकेट लिएकी छिन्। चानका र मरियाम बिबीले 2-2 विकेट लिएका छन्। सियु मेई र जोइलिन धलिवालले 1-1 विकेट लिएका छन्। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको हङकङले 20 ओभरमा 3 विकेट गुमाएर 109 रन बनाएको थियो। हङकङका लागि यास्मिन दसवानीले अभिजित रहेर सर्वाधिक 42 रन बनाइन्। मारिको हिलले 29 रन बनाइन्। मारिना लाम्पालोह 18 रनमा अभिजित रहेकी थिइन्। नेपालका लागि रिया शर्मा र रुबिना छेत्रीले 1-1 विकेट लिएका थिए। यस हारका बावजुद नेपाल क्वार्टर फाइनलमा प्रवेश गरिसकेको छ। एसिया कपमा छनौट हुनका लागि भने सेमी फाइनलसम्म पुग्नुपर्छ। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।